कपिलवस्तुको कृष्णनगरमा फैलिएको झाडापखाला र पानीजन्य प्रकोपबारे अध्ययन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक टोली पठाएको छ। महामारी रोग विशेषज्ञ डाक्टर शशि कँडेल, कैलेश चन्द्र सुवेदी र WHOका तर्फबाट डाक्टर रबिन गौतम सम्मिलित टोली प्रकोपजन्य स्थलको अध्ययन गर्न पठाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णले पौडेलले बताए। प्रकोपको नियन्त्रण, व्यवस्थापन तथा थप अनुसन्धानको लागि औषधि तथा आवश्यक सामग्रीसहित चिकित्सकको टोली बिहिबार बिहानै प्रभावित क्षेत्रमा परिचालित भएको डाक्टर पौडेलको भनाइ छ। प्रकोपबाट अहिलेसम्म 2 जनाको मृत्यु भइसकेको छ। कृष्णनगरको वार्ड नम्बर 3, 4, 7, 8, 9 र 12 मा गरी 370 जना मानिस बिरामी परेको रिपोर्ट हामीले पाएका छौँ, जसमध्ये 228 जना अस्पताल तथा स्वास्थ्य संस्थाबाट उपचारपछि डिस्चार्ज भइसकेका छन्। उपचारमध्ये 32 जनालाई तौलीहवा अस्पताल र लुम्बिनी प्रादेशिक अस्पतालमा रेफर गरिएको छ, उनले भने। प्रकोप फैलिएको ठाउँमा थप सजगता अपनाउन र पानी उमालेर मात्रै पिउन माइकिङ गरेको अनुरोध गरेको डाक्टर पौडेलले बताए। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी एवं प्रादेशिक जिल्ला तथा स्वास्थ्य कार्यालयको आपसी समन्वयमा औषधि तथा जनशक्ति परिचालन गरी झाडापखाला नियन्त्रणका लागि प्रयास भइरहेको उनले बताए। काठमाडौँ उपत्यकामा एक वर्षको लागि तयारी मासुको बिक्री मूल्य निर्धारण गरिएको छ। सरकार र व्यवसायीहरू बीचको आपसी सहमतिमा एक वर्षको लागि विभिन्न प्रकारका मासुको अधिकतम खुद्रा बिक्री मूल्य निर्धारण गरिएको हो। वाणिज्य विभागसँगको समझदारीमा खसी, कुखुरा, राँगा र बङ्गुरको मासु मूल्य गत वर्षकैलाई यथावत राख्ने सहमति भएको राष्ट्रिय मासु व्यवसायी सङ्घले जनाएको छ। सो मूल्य अबको एक वर्षको लागि मान्य हुने सङ्घका अध्यक्ष रमेश खड्कीले बताए। तोकिएको नयाँ मूल्य अनुसार खसीको मासुको मूल्यलाई 3 भागमा छुट्याएर मूल्य तोकिएको छ। आन्द्रा र भुँडी मिसिएको खसीको प्रति किलो मूल्य 1000 रुपियाँ तोकिएको छ। आन्द्रा, भुँडी र बोसो नमिसिएको तर विक्रेता छानेर दिने मासुको प्रति किलो मूल्य 1200 रुपियाँ बनाइएको छ। यस्तै उपभोक्ताले छानेर खरिद गर्ने खसीको मासु मूल्य किलोमा 1300 रुपियाँ तोकिएको अध्यक्ष खड्कीले बताए। यस्तै ब्रोइलर कुखुराको मासुको मूल्य 300 रुपियाँ किलो कायम छ। कुखुराको तयारी मासुको मूल्यमा किलो 5 देखि 10 रुपियाँ भने तलमाथि हुन सक्ने सङ्घले जनाएको छ। यस्तै उपभोक्ताले छानेर खरिद गर्न सक्ने राँगा र बङ्गुरको मासुको प्रति किलो मूल्य पनि 500 रुपियाँ किलो कायम गरिएको छ। शुक्रबार नवलपरासीका बाढी पीडितलाई राहत वितरण गर्ने क्रममा पूर्व युवराज्ञी शाहले नेपाली भएको नाताले सबैले एकपटक देश विकासका लागि सोच्ने बेला आएको बताएकी हुन्। उनले आय आर्जनको लागि अब दिगो घरेलु उद्योग सञ्चालन स्थापना गरी युवा र महिलाहरूको गरिबी निवारण गर्नुपर्ने बताइन्। युवा र महिलाहरूलाई गरिबी निवारण गर्नको लागि नयाँ तौर तरिकाको अन्वेषण आवश्यक रहेको भन्दै पूर्व युवराज्ञी शाहले कृषि क्षेत्रमा किसानले सामना गरिरहेका समस्याहरूको समाधान गर्नुपर्ने बताइन्। उनले नेपालबाट विदेश पलायन भइरहेको प्रतिभालाई रोक्नुपर्ने बताइन्। उनले विदेश पलायन भइरहेको प्रतिभालाई रोक्ने आफूहरूले नजरअन्दाज गर्न नसक्ने बताइन्। आगामी महिनादेखि अस्ट्रेलियाको अन्तर्राष्ट्रिय सीमा खुल्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री स्कट मोरिसनको अर्को महिनादेखि अस्ट्रेलियाको बोर्डर खोलिने जानकारी गराएका छन्। भ्याक्सिनको दुवै मात्रा 80% पूरा हुनासाथ अस्ट्रेलियाको अन्तर्राष्ट्रिय बोर्डर खोलिनेछ र आगमनमा सहज बनाइँदै लगिनेछ। पहिलो चरणमा अस्ट्रेलियाको नागरिक र PCR प्राथमिकता दिइनेछ। उनीहरूले त्यसपछि एक साता होम क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, प्रधानमन्त्री मोरिसनले शुक्रबार पत्रकारसँग कुरा गर्दै भने। त्यसपछि भ्याक्सिन लगाएका अस्ट्रेलियनको लागि विदेश भ्रमणको पनि बाटो खुल्नेछ। न्युजिल्यान्ड लगायत केही सुरक्षित राष्ट्रसँग बिना क्वारेन्टाइन यात्राको वातावरण बनाउने प्रयासमा लागि परेको प्रधानमन्त्री मोरिसनले बताए। यसको मुख्य उद्देश्य भनेको अस्ट्रेलिया र यहाँका नागरिकलाई पुरानै लयमा फर्क्याउनु भएको प्रधानमन्त्री मोरिसनले भने। हामी चिनिया भ्याक्सिन सिनोभ्याक्स र भारतीय खोप कोभिसिल्ड पनि मान्यता दिने क्रममा छौँ। यसले अन्तर्राष्ट्रिय विद्यार्थी तथा वरपरका अन्य पर्यटकलाई समेत अस्ट्रेलिया आगमनमा सहज हुने अनुमान गरिएको छ, उनले भने। अस्ट्रेलियाको यसअघि Pfizer, Johnson and Johnson, AstraZeneca र मोडर्नालाई मात्र मान्यता दिँदै आएको थियो। प्रधानमन्त्रीको शुक्रबारको भनाइपछि लाखौं संख्यामा अड्किएका अन्तर्राष्ट्रिय विद्यार्थीलाई अस्ट्रेलिया प्रवेशमा सहज हुने अपेक्षा गरेका छन्। करिब 45,000 अस्ट्रेलियन समेत विदेशमा अड्किएका छन्। सरकारी स्वामित्वमा रहेको दूध विकास संस्थान डीडीसीले दशैंको मुखमा घिउको उपभोक्ता मूल्य बढाएको छ। प्रतिलिटर 900 रुपैयाँमा बिक्री भइरहेको तयारी घिउको उपभोक्ता मूल्य 1000 रुपैयाँ पुर्याएको संस्थाका महाप्रबन्धक रुद्रप्रसाद पौडेलले जानकारी दिएका छन्। बढेको नयाँ मूल्य असोज 1 गतेदेखि लागू हुने उनले बताए। सरकारले दशैं तिहार लक्षित सहुलियत पसल सञ्चालन गरिरहेको र कार्तिक 24 सम्म भने बढेको मूल्यमा 50 रुपैयाँ छुट पाइने उनको भनाइ छ। अघिल्ला वर्षका मुख्य चाडपर्वमा उपभोक्तालाई सहुलियतमा घिउ लगायतका दुध पदार्थ बिक्री गरिरहेको डीडीसीले यसपटक भने दशैंको मुखैमा घिउको मूल्य वृद्धि गरेको भन्दै उपभोक्ता अधिकार कर्मीले भने आपत्ति जनाएका छन्। चाडबाडमा उपभोक्तालाई सहुलियत दिनु पर्नेमा उल्टै मूल्य वृद्धि गरिनु बदमासी भएको भन्दै अधिकार कर्मीले तत्काल मूल्य वृद्धि फिर्ता गर्न माग गरेका हुन्। सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा सहुलियतमा वस्तु बिक्री गर्नुपर्ने बेलामा झनै मूल्य बढाएर डीडीसीले बदमासी गरेको उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनले बताए। महामारीले पीडामा परेका उपभोक्तालाई राज्यका निकायहरूबाटै शोषण गरिनु बेइमानी हो, महर्जनले भने। डेढ वर्षपछि सरकारले यात्रुसहितको भारतीय नम्बर प्लेटको सवारी साधनलाई नेपाल प्रवेशका लागि अनुमति दिएको छ। कोरोना महामारीका कारण सरकारले भारतीय नम्बर प्लेटको गाडीलाई 2076 चैत 10 गतेदेखि नेपालमा प्रवेशमा प्रतिबन्ध लगाएको थियो। मन्त्रिपरिषदको निर्णयपछि शुक्रबारदेखि भारतीय नम्बर प्लेटको निजी सवारी साधनलाई यात्रुसहित नेपाल प्रवेश दिएको भन्सार कार्यालयले जनाएका छन्। विभागका निर्देशक एवं सूचना अधिकारी पुण्यविक्रम खड्काका अनुसार नजिकको सहरमा सुविधामा र नेपालभरका लागि भन्सार काटेर भारतीय यात्रुहरू सवारी साधनलाई नेपाल प्रवेश खुला गरिएको बताए। हामीले बिहिबार सबै भन्सारलाई परिपत्र गरिसकेका छौँ। शुक्रबारदेखि यात्रु बोकेका वा नबोकेका भारतीय निजी सवारी साधन अब शर्तसहित नेपाल आउन सक्नेछन्, खड्काले अनलाइन खबरसँग भने। यात्रुहरूले नेपाल प्रवेशलाई सरकारले तोकेको कोभिड प्रोटोकल सावधानी शर्त भने अनिवार्य गरिएको छ। माथिल्लो निकायको आदेशपछि शुक्रबार बिहानदेखि यात्रुसहित भारतीय निजी सवारी साधन नेपाल प्रवेश खुल्ला भएको मेचीनगर भन्सार कार्यालय प्रमुख ध्रुव विश्वकर्माले बताएका छन्। गत असोज 11 गतेदेखि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुला भएको छ। रूपन्देही मणिग्रामकी 27 वर्षीय सीता भण्डारी पौडेलको शङ्कास्पद मृत्यु भएको एक महिना पुग्दासम्म छिमेकीमा घर भएका गृहमन्त्री बालकृष्ण खाँडले वास्ता नगरेको स्थानीयले गुनासो गरेका छन्। गृहमन्त्री खाँड र मृतक सीताको माइत तिलोत्तमा 8-4 नम्बर एउटै वडा मात्र नभई छिमेकी जस्तै हुन्। सीता गत भदौ 10 बिहानै आफ्नै घरको एक कोठामा मृत भएकी थिइन्। घटनालाई सुनियोजित हत्या दावी गर्दै माइती पक्षले दिनौंजसो सडक आन्दोलन गर्दै शव उठाउन मानेका छैनन्। आफ्नै दैलेखी चेलीको शङ्कास्पद मृत्यु भएको महिना दिन बित्यो, दिनहुँ आन्दोलन भएको छ तर गृहमन्त्रीले वास्तै गर्नु भएन, मृतकका बुवा हरिप्रसाद भण्डारीले भने, राम्रोसँग अनुसन्धान नै भएको छैन। गृहमन्त्रीले सिरियस भएर एक कल फोन गरिदिने हो भने प्रहरीले दोषी पत्ता लगाउँथ्यो। यो घटनामा राजनीतिक र आर्थिक चलखेल भएको मृतकका माइती पक्ष र स्थानीयको आरोप छ। मृतकका जेठाजु तिलोत्तमा वडा नम्बर 5 का सदस्य हरि पौडेल एमालेका स्थानीय नेता हुन्। कोरोना महामारीबाट थलाथल परेको विश्व अर्थतन्त्रसामु नयाँ सङ्कट देखिन थालेको छ। महामारीको असरबाट तङ्ग्रिने प्रयास गरिरहेका मुलुकसामु अघिल्लो हप्ता एउटा नयाँ सङ्कट देखा पर्यो। विश्व बजारमा कच्चा तेल र प्राकृतिक ग्यासको मूल्य आकाशिन थालेपछि यस्तो सङ्कट देखा परेको हो। अघिल्लो हप्ता कच्चा तेलको मूल्य बढेर प्रति ब्यारेल $80 पुगेको थियो। पछिल्लो समय युरोपमा इन्धनको मूल्य 10% बढेको छ। हिउँद नजिकिँदै गर्दा ग्यासको मूल्य ह्वात्तै बढेपछि युरोपेलीहरू उपभोक्ताहरू चिन्तित हुन थालेका छन्। एसियाका प्रमुख अर्थतन्त्र चीन र भारत समेत इन्धनको मूल्य बढिरहेको छ। भारतले देशभित्र खपत हुने कुल इन्धनमध्ये 80% बाहिरबाट आयात गर्छ। तर इन्धन खपत हुने महत्त्वपूर्ण बजारमा केही समयदेखि डिजेल र पेट्रोलको मूल्य आकाशिन पुगेको छ। भारतीय बजारमा शुक्रबार पेट्रोल र डिजेलको मूल्य हालसम्मकै उच्च बिन्दु पुगेको छ। आर्थिक राजधानी मानिने मुम्बईमा पेट्रोलको मूल्य बढेर प्रति लिटर झण्डै 108 भारु पुगेको थियो भने डिजेल मूल्य प्रति लिटर 97.84 पुगेको थियो। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले समयमै चिनी ढुवानी नगर्दा उपभोक्ता मर्कामा परेका छन्। साल्ट ट्रेडिङले चिनी उपलब्ध गराउन नसकेपछि प्रदेश राजधानी वीरेन्द्रनगरका उपभोक्ता महँगोमा चिनी किन्न बाध्य छन्। सरकारी स्वामित्वमा यस कार्यालयले चिनी प्रति केजी रु 79मा उपभोक्तालाई बिक्री गर्थ्यो। बजार मूल्य प्रति केजी रु 100 छ। राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चका प्रदेश अध्यक्ष बिन्दुलाल रेग्मीले सरकारी कम्पनीको गोदाममा चिनी नभएपछि उपभोक्ताले चर्को मूल्य तिर्नु परेको गुनासो गरेका छन्। सरकारी गोदाममा चिनी नभएको मौका छोपेर व्यवसायीले आफू खुसी मूल्य बढाएका छन्। उनले भने, दशैं नजिकिँदै विपन्न उपभोक्ताले बजारको महँगो चिनी किनेर चाडपर्व मनाउन सक्ने अवस्था छैन। यस्तो अवस्थामा सरकारी कम्पनीले छिटो ढुवानीको प्रक्रिया अघि बढाउनु पर्थ्यो। प्रभावकारी बजार अनुगमन नहुँदा व्यवसायीले खाद्यवस्तुको मूल्य मनपरी बढाएको उनको भनाइ छ। कोभिड-19 विरुद्धको पूर्ण खोप नलगाएका विदेशी पर्यटक र टुरिस्ट भिसामा आउने गैर आवासीय नेपालीलाई नेपाल आउन कठिन देखिएको छ। सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाटै भिसा लिएर आउनुपर्ने प्रावधानका कारण उनीहरूलाई नेपाल आउन कठिन देखिएको पर्यटन व्यवसायीहरू बताउँछन्। अघिल्लो साता सरकारले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 सार्वजनिक गरेको थियो। उक्त प्रावधान अनुसार कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरेको 14 दिन कटेका पर्यटकलाई अन अराइभल भिसा दिने निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयनमा समेत आइसकेको छ। अहिले 38वटा मुलुकमा मात्र नेपाली नियोगले काम गरिरहेका छन्। तर हरेक वर्ष नेपालमा 155वटा भन्दा बढी मुलुकबाट पर्यटक आउने गरेको तथ्याङ्क छ। सरकारले यो निर्णयसँगै खोप अभियान तीव्र नभएका मुलुक पर्यटक तथा टुरिस्ट भिसामा नेपाल आउने गैर आवासीय नेपालीले समस्या भोग्नु परेको Nepal Association of Tour and Travel Agency नाटाका अध्यक्ष अच्युत गुरागाईले बताए। अमेरिका जस्तो देशमा एक प्रान्तबाट अर्को प्रान्तमा जान नेपाल आउनुभन्दा बढी महँगो पर्छ, उनीहरू प्रश्न गर्छन्। उनीहरूले नेपाली नियोग पुगेर भिसा लिने झन्झट किन बेहोर्नु? सरकारले अन अराइभल भिसा खुलेको बताएसँगै काठमाडौँ आइसकेका ट्रान्जिटमा रहेका पर्यटकले समेत फर्किनुपर्ने अवस्था भएको भन्दै व्यवसायीहरूले झझल्टिलो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बहुमत दिलाएर नेतृत्व छाड्ने बताएका छन्। पार्टीको विधान महाधिवेशन आइतबार सम्बोधन गर्दै ओलीले भने, बहुमतमा पुर्याएर यस्तो कुनै मधुकैटभ हल्लाउन नसक्ने सुदृढ स्थितिमा पुर्याएर छोड्ने हो। उनले पार्टीका अगुवा र प्रिय साथीका रूपमा आफूमाथि देखिएको विश्वासमा एक इन्च पनि तलमाथि हुन नदिने बताएका छन्।